मेरो मेकअप छैन, मसँग गहना छैन।
सुन कति पुग्यो सुन? 2 लाख रुपियाँ तोला पुगिसक्यो सुन।
हे मम्मु, हजुरले कसरी सम्झाउँ कि राधा बनियो, जसको गहना लाए पनि हुन्छ।
हेलो साथीहरू, आज चाहिँ म भर्खरै स्कुलबाट आएर हेर्नुहोस् न ड्रेस पनि नखोलेर बसिरहेको छु। एकदम थाकेर आएको थिएँ आज, त्यही भएर यसो एकछिन आराम गर्नु पऱ्यो भनेर बसेको। नबजाउनु सानो, तिमीले के बजाएको यसरी यहाँ? ऊ फेरि ड्रेस सेस चेन्ज गरेर उहाँ यो लेख्ने टेबललाई चाहिँ मादल बनाएर एकदम रिल्याक्स पारामा मोज गरेर पुरा नाचेर बसिरहेछ। नाच्नु त के नाच्ने हो र, तबला बजाएर।
ए, मैले त तबला बजाउँदा बजाउँदा एउटा कुरा बिर्सेछु त।
के कुरा?
हाम्रो नि पर्सि शुक्रबार स्कुलमा नि राधा कृष्ण कम्पिटिसन हो। अनि मैले राधाको ड्रेस छ नि मेरो पोहोर सालको, अनि मलाई हुन्छ कि नै ट्राई गर्नु पर्यो कि।
साथीहरू, उसलाई फेरि राधा बन्नु पर्ने गरे। तिमी त पहिल्यै राधा छौ, अनि के को राधा बन्नु पर्ने त?
राधा बन्ने हो। म राधा कहाँ छु? मेरो यहाँ मुखमा छैन, अनि मेरो मेकअप छैन, मसँग गहना छैन।
गहना चाहियो अरे साथीहरू, यिनलाई गहना। सुन कति पुग्यो सुन? 2 लाख रुपियाँ तोला पुगिसक्यो सुन। अनि तिमीलाई राधा बन्नको लागि मैले गहना गराइदिने?
त्यो वाला। हे मम्मु, हजुरले कसरी सम्झाउँ कि राधा बनियो, जसको गहना लाए पनि हुन्छ।
जसको लागि त कागजको बनाइदिन्छु म, कार्बन पेपर ल्याइदिन्छु। कार्बन पेपर, कार्बन पेपर भनेपछि फेरि ओके, के अरे त्यो?
हजुरको दिमाग। Cardboard.
Cardboard paper, cardboard paper भनेको त ढड्डा होइन? त्यो ढड्डाको लगाउँछौ, त्यही ढड्डाको बनाइदिने।
अनि बिर्सेछु, पोहोर साल किनेको थियो त गहना पनि।
ए, त्यो गहना भनेको? अनि त्यो पोहोर साल किनेको भन न त नि। म त गहना चाहियो भनेपछि त पुरा, कहाँ सुन त 2 लाख रुपियाँ तोला पुगिसकेको छ, कसरी सुन बनाइदिने?
छिटो दराज खोल्दैछु म राधाको ड्रेस लगाउनु।
मलाई अल्छी लाग्छ कि। भोलि, भोलि। पर्सि भने होइन कार्यक्रम? पर्सि भने होइन?
रक्सीमा पानी ल्याइदिन्छु, छर्किदिन्छु।
पानी ल्याइदिन गइसकेन। मलाई पानी छम्किदिने। पानी नछम्कियो है, मलाई नछम्कियो, म भिज्छु। मलाई छु, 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 छु।
पानी खाइसक्यो, पानी खाइसक्यो। ल, अब थकाइ मेट्यो, छिटो, छिटो, उठ्यो, उठ्यो। Come on, baby. उठ्यो, छिटो, छिटो, उठ्यो।
म तिम्रो बेबी हो, म तिम्रो बेबी हो। मलाई फकाएको हेर न, फकाएको। यसरी फकाउँछन् बाबै, मलाई फकाउन त मलाई फेरि
एकछिन, एकछिन, एकछिन।
भयो कि भयो, नफकाउ मलाई धेरै न।
मम्मु, हजुरलाई गर्मी भयो होला, कुलर चलाइदिउँ।
पर्दैन कुलर चलाउन, बाहिर पानी पर्ला जस्तो भइरहेछ। भयो कि धेरै नफकाउ, म निकालिदिन्छु।
ल।
यो राधाले राधा बन्छु भनेर, राधाको कपडा ट्राई गर्छु भनेर मलाई फकाएर हैरान छ। ल, अब म पहिला ड्रेस चेन्ज गर्छु, त्यसपछि निकाल्ने है त।
कहाँ ढिलो हुन्छ?
कहाँ ढिलो हुन्छ? हुन्थ्यो, ड्रेस त चेन्ज गर्नु पऱ्यो त। ल, अब एकछिनमा ड्रेस चेन्ज गरेर साथीहरू, अनि राधालाई राधाको कपडा निकालिदिने गरे।
साथीहरू, मेरो मम्मी चाहिँ त्यहाँ ड्रेस चेन्ज गर्नु लाग्छ क्या। अनि यो मेरो मम्मीले चाहिँ कतिखेर ड्रेस चेन्ज गरेर भ्याइसिन्छ क्या। मलाई त आतुरी भइसक्यो, मम्मीले कहिले राधाको ड्रेस निकालिदिने हो, अनि मैले त्यो ड्रेसमा बस्ने हो क्या। आहा, मजा आउँछ।
ल, आऊ अब राधा बन्ने राधा। यो मैले राखिदिने हो यो?
सरी, सरी,
राख्नु पर्दैन, म आफै राखिदिन्छु। तिम्रो सामान स्याहार्दा स्याहार्दै मलाई त यहाँ फुर्सदै हुन्न। आफूले भनेको कुरा त फेरि टाइममा भएन भने ठुस्सिहाल्ने क्या। यहाँ फेरि खोइ महारानी ठुस्सिएर बस्नु भएको छ यी। ल आऊ, आऊ, म अब राधाको कपडा तानिदिन्छु। ल आऊ, आऊ त। चाबी खोइ, दराजको चाबी कहाँ छ? दराजको चाबी ए देखिरहेछु नि त। ल ल्याऊ। ल तिमी यता बस, म खोलिदिन्छु। रिसा छेउ र नरिसा। ल हाँस्देऊ त, राधाको ड्रेस निकालिदिन्छु त म, हाँस्देऊ। ल, ल आऊ त अब म। कहाँ छ तिम्रो ड्रेस? यहीँ छ दराजमा? ओ, यहाँ रहेछ। के अरे? राधा, मेरो राधा रानीको राधाको ड्रेस। अब चाहिँ यो लगाएर राधा रानीले ट्राई गर्ने गरे। राधाले अब राधाको ड्रेस लगाएर ट्राई, नाचेको हेर्न, नाचेको, राम, राम, राम।
मेरो राधाको ड्रेस।
ड्रेस त ल्यायौ, आफै लाउँछौ कि मैले लगाइदिने हो यसलाई?
हजुर लगाइदिन्छु न।
मैले लगाइदिने हो? लुगा मात्र लगाए हुन्छ अहिले? आज लुगा मात्र लगाऊ। अनि अब के भन्छ, कम्पिटिसन त पर्सि हो के अरे?
शुक्रबार भए पनि भन्नु परेन, फर्स्टको मेडल चाहियो नि।
फर्स्ट हुने हो अझ तिमी? बापरे, फर्स्ट हुने हो गरे। तिमी भन्दा राम्रो अरू बनेर पनि त आउन सक्छन् नि।
होइन, म त मै फर्स्ट बन्ने हो।
100% हुन्छ फर्स्ट?
हजुरले मलाई राम्ररी बनाइदिएछ अनि म फर्स्ट भइहाल्छु नि। अब म यो एकचोटि लाएर घुम्छु, नाच्छु है।
ल नाच, नाच ल खै।
ओहो, ओहो। ए राधा प्यारी खै त कृष्ण मधुबनैमा, ए राधा प्यारी खै मधु।
जो है अलबेला मत नैनो वाला, जिसकी दीवानी पिचकी हर वाला, ओ कृष्णा है, ओ कृष्णा है, ओ कृष्णा है, कृष्णा है। मम्मा हेर्छु, मलाई खतरा कमाएर भाँच्न आउँछ नि।
ल ल ल ल ल ल, भाँच्देऊ त।
देखाइदिउँ।
ओहो ओहो ओहो, कहाँ नाचेको देखाइदियो तिमीले यसरी?
बिहामा।
कसको बिहामा?
मैले एकचोटि बाटोमा जाँदाखेरि, सुर्खेत जाँदाखेरि बाटोमा थारूको बिहा देखेको थिएँ कि, अनि यसरी कम्मर पाची पाची नाचिरहेको थिएँ।
कति हँसाउन जानेको हो कि यो राधा पियारीले।
आहा, म त कति राम्री देखेँ, झमक्कै बोले म त। आज त म रातभरि यो लुगा नखोलेर बसौँ कि क्या हो। तर के गर्ने, फेरि पर्सि फोहोर भइहाल्छ, अनि फोहोर भएपछि फोहोर लगाएर जाने नै नै नलगाउने, खोलेर राखिहाल्छु।
तिम्रो यो राधाको ड्रेस लाउने इच्छा अझै पुरा भएन?
ममा, मलाई यस्तो अर्को पनि सल किनिदिनुहोस् न।
किन?
टाउकोमा लगाउने।
टाउकोमा पनि सल लाउनु पर्छ? बाफ्रे, बरु भयो, कम्पिटिसनमा भागै नल्याउ बरु, म तिमीलाई पुऱ्याउन सक्दैन।
अनि मलाई नि नक्कली फुल कतिवटा, त्यही 10वटा किनिदिनु, यसमा पाँचवटा लगाउँछु त।
10वटा नक्कली फुल कहाँ पाइन्छ यो?
भाटभटेनीमा। अनि यो यहाँ कपालमा हाल्न चाहियो त।
कपाललाई पनि नक्कली फुल लगाइदिनु पर्छ?
पर्छ नि।
हे राम, ल भयो कि भयो, ल म तिमीलाई फुल पनि किनिदिन्छु, गहना पनि तिम्रो त्यो छँदैछ नि त्यहाँ भित्र, त्यही गहना लगाए। अब भयो कि, अब खाना पकाउनु ढिलो हुन्छ। आचु, मच्छरले टोक्यो कि केले टोक्यो यहाँ पछाडि।
मम्मी, मलाई सुनको मुकुट बनाइदिनुहोस् न।
सुनको मुकुट आफै कमाउने अनि किन्ने बनाउने। ल, अब भयो, अब हिँड, अब खाना खाने मन छ कि नै? यही लगाएर पेट भरिन्छ?
एकैछिन सबै गहना पनि लगाम, अनि त्यसपछि मेकअप पनि गरौँ, अनि पायल पनि लगाऊँ न, हेरौँ न।
मेरी बाबी, राति 10 बज्छ त्यो मेकअप गर्दा, पायल लगाउँदा, गहना लगाउँदा। फेरि मामु एकछिन म नाच्छु भनौली, अनि मामु एकछिन म फेरि भिडियो गराउँछु भनौली, अनि मामु एकछिन फोटो खिच्ने भनौली।
भन्दिनँ के।
एकछिन फेरि टिकटक बनाउने भनौली।
भन्दिनँ के।
ल भयो, हुन्थ्यो। जति गहना लाउने हो पर्सि लाउने, जन्माष्टमी प्रोग्रामको दिन, त्यसपछि जति मेकअप गर्ने हो पर्सि गर्ने है। अनि दुई दुईचोटि मेकअप गर्ने मैले तिम्रो, मेरो काम छैन।
के हुन्छ र, गर्दैछु न मम्मी।
नै के छोरी, मलाई नसताउ के, खाना पकाउनु छ, हेर न, खाना पकाउनु पर्यो, खानु पर्यो नि, यहाँ भोक लागिसक्यो कस्तो।
आज मामा घर गएर खाउँला, के गराइदिन्छु।
मामा घर हुन्थ्यो, हुन्थ्यो। अब खोलामा है, अब खोलामा पर्सि लगाउने है।
हुन्छ।
ल स्याबास, मेरो छोरी ज्ञानी त ज्ञानी छिन् कि, एकैछिन यति सताउँछिन्, तर फेरि मायाले भनेपछि फेरि मानी पनि हाल्छिन् के मेरो नक्कली नक्कली पुकुलीले के। ल अब ड्रेसेस खोल, यो राधाको ड्रेसेस खोल, अनि आमा छोरी मिलेर खाना पकाउनु पर्छ है।
हुन्छ।
ल।
आइया, खोल्न मन त थिएन, तर मम्मीले जबरजस्ती खोल्न लगाइछौ के।
खोलिसक्यो त ड्रेस?
खोलिसके।
अनि के अब पट्याएर राख्नु लागेको?
आफ्नो लुगा आफै पटाउनु परेन त, फेरि हजुरलाई किन दुःख दिने के?
आज चाहिँ राधाले राधाको ड्रेस लाउने भनेर जिद्दी गरेर अनि मैले उसँग हार खाएर ड्रेस पनि निकालिदिएँ, ड्रेस पनि लगाएर ट्राई गरिहालिन् यिनी राधा पियारीले। कस्तो देखियो त्यो तपाईँहरूले देखिहाल्नुभयो। अब चाहिँ यिनी यहाँ, अब यहाँ यसरी आफूले लगाएको ड्रेस चाहिँ अब आफै पट्याएर राख्नु लागेको छिन्।
मम्मी, यो पट्याउने आएन के?
बिस्तारै यसरी पटाउनु, यसरी हो, यसरी, यसरी, यी।
अनि उयो टुप्पी देखिन्छ कि?
भइहाल्यो त। टुप्पी त देखिहाल्छ नि। ल, अब यसलाई पनि पट्याउ।
यसलाई त आइहाल्छ मलाई पट्याउन। मम्मी, हेर्छु, मैले कति राम्रो पट्याएँ नि कपडा।
आहा, हो, यस्तै गरेर पटाउनु पर्छ भनेको नि त मैले, होइन त साथीहरू? कपडा त पटाउन त जानिसकेछि नि त राधाले।
आखिर छोरी कसको हो?
त्यही त नि, मेरो छोरी भएपछि यति कपडा पटाउन पनि नजान्ने त, होइन त साथीहरू? आज चाहिँ राधाले राधाको ड्रेस लाउँछु भनेर जिद्दी गरेर चाहिँ राधाको ड्रेस पनि लगाएर ट्राई गरेर पनि पट्याइ पुट्याइ गरेर राखिसकिन्। अब चाहिँ म लाग्छु खाना पकाउनतिर, किनभने खाना पनि पकाउनु पर्यो, टाइममै पकाएर खानु पर्यो, अनि टाइममै सानोलाई होमवर्क गराउनु पर्यो, टाइममै सुताउनु पर्यो, भोलि फेरि बिहानै उठाउनु पर्यो, होइन त?
अनि मामु, मैले त आधा होमवर्क स्कुलमै गरिसकेँ नि।
हो?
अँ।
Very good. मेरो छोरी फेरि साह्रै ज्ञानी छ कि, होमवर्कहरू आधा स्कुलमा गरेर आएर भ्याएपछि बाँकी होमवर्क घरमा गर्ने, त्यसपछि लर्न गर्ने, होइन त सानो?
हो नि मामु।
ल, आजलाई चाहिँ यति नै साथीहरू। Thank you for watching. See you in next video.
Bye bye.